जम जम उता घर उता जानु पर्यो। Money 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 money. टुटुङ टुटुङ टुङ। तिम्रो क्रमले बोलिरहेछ। बाख्रा कटिङ गरिरहेछ हाम्रो काकाले फेरि। बाख्रा कट, माछा कट भने जस्तो बाख्रा कट। पैसा माग्नु जाउँ भने काकाहरू सब मान्छे बेला, एकजनाको एउटा गाली, 10 जनाको 10वटा गाली। अब साउन आउँछ अरे क्या। पानी खाने पानी नानी। मम्मी, पानी खुवाइदिने हो।
खुवाइदियो है।
ल, तपाईँ सोध्नु।
म त सुतेन सुत्नु त।
के गर्नु त?
गर्नु त केही नै छैन। अच्छा, ऊ त्यहाँ गएर त त्यो थाकु
एकछिन आराम गर्नु न, भात खाने बित्तिकै काम नगर्नु के।
ओ, पानी हेर्दा त्यत्रो।
यो त पानी भइहाल्यो नि। यहाँ दिइहाल्यो, त्यहाँ दिइहाल्यो त।
भइहाल्यो।
भात कति हो? खाएन भात?
खायो।
खायो।
आज खाजा खाएछ, आज मेला गएपछि खाजा खाएर आउँछ नि।
अब गरी महिनामा चाहिँ नलाने। गरी महिनामा त तल त्यो खेतमा हावा त्यो 10,000 आँटे, 10,000ले के गर्ने? हावा नाम मात्र के, काम मात्र गर्छु भन्ने मात्र क्या। अब त्यत्रो म गएको त्यत्रो वर्ष भइसक्यो, त्यहाँदेखि कुलो त्यहाँ गेट हाल्ने चन्द्र आमाले त्यत्रो वर्षदेखि भनेको है। म विदेशबाट फर्केर आएपछि छैन अहिलेसम्म। 10,000 राखेँ अरे। त्यो उता लाने कि पुच्छरतिर लाने कि फेदतिर लाने भनेर झगडा त्यही कुरामा गरेर।
ए, 10,000 खेतको मान्छेले त 10,000?
10,000 बजेट आएको रे के त्यो ठाउँमा क्या, हाम्रो ठाउँमा 10,000 बजेट आयो। 10,000 बजेटमा अब त्यो कुलोदेखि उहाँसम्म छ नि त हाम्रो तल नि। अब कहाँ कहाँ के गर्ने?
त्यही भनेको।
अनि त्यही भन्यो, अध्यक्षलाई बोलायो, अध्यक्ष त उहाँ अरे कहाँ अरे। सचिवलाई बोला, सचिव फोनै उठाउन। अनि मान्छेहरू चाहिँ हावा भिडभाड गरेर बसेर।
कहाँ कहाँ भिड? हाम्रो त्यहाँ केही नै लागेको छ कि छैन?
तोरी उखालिरहेको थियो दुईजना केटी। अनि मैले भनेको, अनि यहाँ देशीहरू के लगायो कि लगाएन भने, यहाँ त कसैले अहिलेसम्म केही गरेको छैन अरे। अनि तपाईँहरू नि अब उखालेर दुईजना रहेछ, अनि केही भन्न आएको हो कि भन्थ्यो। होइन, केही भन्न, मैले भनौँ भनौँ जस्तो लाग्थ्यो। फेरि अब टाइम उनीहरू तोरी बाँकी छ नि त, तोरी घर पुऱ्याएपछि चाहिँ अनि भन्छु भनेर अनि तपाईँलाई फोन गरेको कि।
ए, हो नि।
अब के खानु बसिरहने कि अब 10,000 छ अरे, के गर्नु 10,000ले?
अँ त नि।
अब यतापट्टि अगाडिको काम गरौँ भने यतापट्टि पुच्छरको मान्छेले रिसाउँछ फेरि, यहाँ भएन हाम्रो गरेन भन्छ। हाम्रो त फेरि यतापट्टि सुरुमा त्यो पानी यस्तोमा क्या, त्यहाँ रोक्ने ठाउँ एउटा त्यहाँ, एउटा त्यहाँ, दुइटा हाल्यो भने त पुग्छ है। अनि मैले यस्तो सोचेको, अनि भयो म सुनिलहरू आमा नि साइकलमा तल जानु, त्यो तोरी उठाउनु जाने भन्थ्यो क्या। अनि म त छिटो छिटो आएको नि, बाजेहरू त त्यहीँ बस्यो। अनि चन्दना पनि पछि हिँड्दै हिँड्दै आएर रहेछ। अनि बज्यै म त गयो भनेर आएको नि। न बसेन क्या। 10,000 चाहिँ मात्र आएको थियो। अनि अरूको कुलोमा त लाख लाख, 10 लाख, 20 लाख आउँछ नि। त्यो उता क्या, लगाइ कुरो उता र यतापट्टि कुलो त्यहाँ चाहिँ बजेट आएको अरे कि ठुलै। त्यो हाम्रै कुलो नि, हाम्रो नि कुलो हो नि त त्यो खोलाको। हो, त्यो कुलोहरूको चाहिँ ठुल्ठुलो बजेट आएको अरे। अनि
हाम्रो चाहिँ सबभन्दा टाउकोमा है।
हाम्रो त झन् त्यस्तो जहाँ अब सानो थोरै 1 लाख भयो भने त पुग्छ नि त है। अनि त्यस्तो ठाउँमा चाहिँ छैन बजेट। त्यही सबै त्यो नेताहरू अनि आफ्नो आफ्नो के हुन्छ नि, ठुल्ठुलो मान्छेको मात्र जग्गा छेउमा त्यस्तै भयो भने चाहिँ उस हुन्छ कि है, नत्र भने त्यही त हो नि। यहाँ पनि पुल हेर्नु न, हेर्नु त यहाँ पुल आयो नि त।
त्यति त्यति आएपछि भइहाल्यो नि त है।
सुकमान अँ पुल आयो त राम्रै भयो, तर यो हाम्रो त्यो सुकमान अङ्कलले गर्दा आयो कि पुल है। सुकमान दाइ, सुकमान अङ्कलहरूको यहाँको जग्गा छ नि त, उनीहरूलाई पुल चाहियो। अनि यिनीहरूमा ठुल्ठुलो मान्छेहरूले एकचोटि भन्ने बित्तिकै पुल आइहाल्छ। देख्यो नि, हामीलाई पनि ठिक भयो पुल आएपछि त है। त्यही भएर आफ्नो छेउछेउ ठुल्ठुलो मान्छे चिन्नुपर्छ भन्ने यही कारणले हो क्या। देख्यो नि, यस्तो रिस उठेको थियो, एक दुई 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 तिन मिनट बोलेँ म नि, अनि त्यसपछि फर्काएन।
कसरी बोल्यो
को हो अध्यक्ष, को हो सचिव, अनि के हो यसरी काम गर्ने भनेर। लास्टमा त त्यो अध्यक्षको त जग्गै छैन अरे त्यहाँ,
हो?
लगाइभरि जग्गै छैन अरे,
त्यतिकै हो।
त्यतिकै अध्यक्ष बस्यो अरे, कोही बसेन अरे, त्यसलाई बसाएर अरे। त्यस्तो नि अझै महिनाको तलब पनि खान्छ अरे, कोही कति खान्छ त्यो त भनेन।
कति खान्छ?
मैले सोधेको अनि अध्यक्ष अरे, अनि तपाईँहरू सबैले मिलेर राखेको हो नि भनेको, अँ मिलेर राखेको हो भन्छन्। काम चाहिँ अनि हामीलाई, मैले त विदेश जानुभन्दा अगाडि 2-3 वर्ष अगाडि पनि भनेको थिएँ नि त, हाम्रो गेट चाहियो भनेर एकचोटि मैले भनेको थिएँ।
ए त्यो भन्नुलाई अब उस बिघा घटी उठाउनु होला
बिघा घटीको त अस्ति भएर त 200-200।
अरे
अँ के गर्नु, बुझाउनु नबुझाउने,
के थाहा
200-200 दुईवटा गएर आयो भन्थ्यो। अस्ति दाइ बिघा घटीको मिटिङ भयो भनेको, अँ भइसक्यो त्यसको त। अनि कति उठायो पैसा भनेको, 200-200 उठायो अरे गठाएको।
होइन। ठ्याक्क अब खाएकोहरूले आफूले उठाउँछ भन्छ त कहिले त अरे।
त्यो त अब हेरौँ न के हुन्छ, 1400 त हो नि, अब के गर्नु, अब के गर्नु त नदिएपछि त नि।
1400 भयो नि।
त्यो त अब घर छेउको चन्द्र आमाहरूले के भन्छ, चन्द्र आमालाई एकचोटि सोध्छु अनि के भन्छ।
अँ सदा आमा अँ
अनि अब हाम्रो त उनीहरूले दिन्छ भने हामीले पनि भन्नु पऱ्यो, कहाँ अब सधैँ हेपेर मात्र हामी मात्र,
अँ हो नि।
हाम्रो सस्तो नि सस्तोमा दियो भने त 2000, उनीहरूको 2500, कति घाटो लाग्यो, 3500 घाटो लाग्यो नि त हामीलाई। अनि त्यही भएर बोल्न चाहिँ पर्छ क्या मान्छे। मैले किन नभने भन्दाखेरि अब त्यस्तै भयो नि त, अहिले तोरी बल्ल उखालिरहेको छ, अनि त्यही भएर छोडिदिएको नि। बोलाए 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 बोलाए, म त 4-5 मिनट त लोद बोल्यो, रिस उठिरहेको क्या। उहाँबाट साइकलमा उहाँ जानु पऱ्यो, लास्टमा अध्यक्ष पनि छैन, सचिव पनि छैन, त्यही छेउछेउको मान्छेहरू मात्र प्याता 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 गरिरहेको छ नि।
बोलाएर गएको
बिहानै आएको थियो कि यहाँ चन्द्र आमा, तपाईँलाई बोलाइरहेको थियो, तपाईँ गइसकेको थियो नि त। अनि मलाई भन्थ्यो, अनि ल 8 बजी जानुपर्छ है भन्थ्यो। अनि म डेरी सेरी गएर ट्याकटुक गरेर गएको।
ए
अनि त्यहाँ त अनि त्यही
होइन, भोलि पनि हो, भोलि पनि हो। गएको गाई
होइन, अहिले त केही हुन्न, घाम भएन नि त,
काम छैन नि त। साह्रै असार चैतमा है।
एकछिनपछि त अनि दिँदै दिँदैन मैले।
खोका खोका हो नि, खोका खोका।
यहाँबाट 2 आयो भने 2 लाख आयो भने तपाईँ 1 लाख म 1 लाख।
ल होइन, 2 लाख आयो भने बोजूले दिने, फेरि 2 लाख आयो भने त्यो बोजूले दिने।
अँ त्यो पनि हुन्छ। त्यो बोजूले त अब त्यही भनेको क्या, त्यो बोजूले के भनेको भने हामीलाई बरु सङ्घ चाहिँदैन, ब्याज चाहिँ चाहियो अरे,
अँ बाठो के
बाटो के पैसाको लागि। मैले अब यस्तो गर्छु त्यो बोजूलाई, मैले पछि कमाएपछि चाहिँ बरु 3-4 लाख 5-6 लाख दिनु सोच्थेँ, अब त त्यही ब्याज र सङ्घमा दिने, अनि दिँदैन नि।
एकछिन पहिला अगाडि
बानी थाहा भयो नि त, ब्याज चाहियो अरे।
साङ दिने, अनि पछि फेरि एकैचोटि कति बाँकी हुन्छ।
एक यस्तै अहिले एक वर्ष जति अहिलेसम्मको जति लाग्यो नि तपाईँले भन्ने नि, अहिलेसम्मको अब जति दिनको हामीले लियो सङ्घ दिएपछि त त्यतिकै हिसाब गरेर अब आफ्नै बोजे भनेर हामीले चाहिँ सङ्घ चाहिँ पुरै दिने होइन, अब पछि यिनीहरूले दिँदैन भन्ने सोच हुन्छ नि त, सङ्घ चाहिँ दिएर ब्याज चाहिँ जबसम्मको त्यसरी दिने सोच थियो हाम्रो।
अँ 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 अँ
अनि बोजूलाई अस्ति भेट्न गएको होइन, हामीलाई सङ्घ चाहिँ चाहिँदैन, ब्याज चाहिँ चाहिन्छ अरे। के भन्ने, सङ्घबाट त आउँछ।
अनि त्यो साङबाट त पैसा आउँछ नि त
मैले अनि बोजूले के भने भने, अनि मैले अनि बल्ल बुझेँ नि त बोजूले भनेको क्या। अनि बोजूलाई ब्याज चाहिँ चाहिरहेको रहेछ भन्ने थाहा पायो। अनि त्यसपछि अनि ए ल ल ल ल आमासँग कुरा गर्न, आमालाई भनिरहेको क्या, घरको मान्छे त म हो नि त मेन त अब। अनि ल ल भने बल्ल बुझेँ क्या मैले।
होइन। पाउनु मात्रै पऱ्यो कि पैसा है।
अब निकाल्ने यस्तो दिने
अँ 2 लाखको त आउँदैन नि पुरै।
पोख्न म गर्छु क्या, 1.50 चाहिँ दिने,